ओइ साले कहाँ नजिक ल्याएको मान्छे हात छोडेर चलाइरहेछ। साइकल गर्नु पऱ्यो कतिवटा भयो? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, 9, 10, 11। घ्याम्पे डाँडा आइपुग्यो, सबैजना यहाँ रहेछ। रानीकोट खोइ, रानीको कोट जाला है भित्रतिर। यता पुल निस्किने बाटो जम्मै यहाँ माथि माथिबाट कुदाउने ल, कुदाउने भन्छ त। ए साइकलमा ब्रेक छैन है, बाटो छोड्नु। भक्तपुर होइन, काठमाडौँ जाने सबभन्दा पुरानो बाटो। आज हाम्रो साइकल राइड छ। ठाउँको नाम चाहिँ अहिले पनि ठ्याक्कै बिर्सेँ होइन, ए सरी, रोसी झर्ना, ठ्याक्कै याद आयो। साइकलमा जान्छ र साइकल रातभरि भिजेको छ, कता कता बत्ती बल्दैन, बल्दो रहेछ, वाटरप्रुफ हो नि त, बलिरहेछ, ठिक छ। अब स्टार्ट भयो अहिले ठ्याक्कै 6:45 भयो, 7 बजे त्यहाँ भेट्ने कुरा थियो, भेटिन्छ पुगिन्छ पनि होला 15 मिनटमा। ल बाँकी कुरा बाटोमा गरौँ ल। ल निलो पुल हाम्रो पिच भएर कति राम्रो भएको छ। आज चाहिँ मेरो सबै भिडियोहरू कपिराइट आउने हो। यहाँ अगाडि माइककै छेउमा स्पिकर बजिरहेको छ। ए अहिले यो आयो, यो मेरो जिग्री हो है, यो बिना त मेरो केही पनि चल्दैन।
हेलो
यसले सबै कुरा साँचेर राखेको रहेछ आजको लागि, सबै लिएर आएछ, लगाएर आएछ। साइकल पनि अर्कै चलाउँथ्यो, आज अर्कै साइकल, यसको रफ युज गर्ने साइकल अर्कै, टुरमा जाने साइकल अर्कै छ। कोनाको दामी छ यो साइकल। 7 बजे पुग्नुपर्ने, 54 भइसक्यो। मिनटमा चाबेलदेखि गौशाला पर्दैन, यहीँबाट सिधै सिधै, ए पर्दै पर्दै सिधै बाटैबाट हानिदिने, ए छिटो हुन्छ। अब 6 मिनटमा, 5-6 मिनटमा त पुगिन्छ। ठ्याक्कै 7 यहीँ गौशाला चोकमा बज्यो, 7 बजे पुग्नुपर्ने तिनकुने चोक। 10 मिनट केटाहरूले कुर्ने भए। पगडी निगड हो कि तर सत्याना। ओइ साले कहाँ नजिक ल्याएको मान्छे हात छोडेर चलाइरहेछ। चढाइदिउ माथि, माथि चढाइदिउ, चढाइदिउ।
राजन दाइ हो र?
को त्यो बच्चा हो? त्यो बच्चा एउटा बच्चा पनि छ त, त्यो बच्चा चाहिँ राजन दाई हो क्या फेरि?
त्यो त हो, राजन दाइ हो।
ए
त्यो सायद 26को होला, तर खतरा साइकल चाहिँ बबाल। मान्छे मैले पुगेछ बबा चलाउनु उपद्रो चलाइ त अब भन्नै पर्दैन, हेर्दै पर्छ।
5 मिनट त हामीलाई नि कसैले भेट्दैन, त्यसपछि हामीले कसैलाई भेट्दैन। ऊ यहाँ रहेछ ल।
अब हामी चाहिँ खाजा कता खाने हो?
भोक लागिसक्यो, भोक लागिसक्यो।
भोक लागिसक्यो।
बनेपामा नि अब खाजा बनेपा।
भोलि
बनेपा होइन, त्यहाँबाट पाइलट बाबा भयो।
होइन, सूर्यविनायक अस्ति हामी खाना खान बेस्ट होला जस्तो लाग्यो त्यहाँ।
ए
सूर्यविनायकको बेस्ट हुन्छ यार।
सूर्यविनायक त्यहाँतिर नि ठिक्क पनि हुन्छ पुग्दा पनि,
सूर्यविनायक त्यहाँबाट खाएर गएपछि माथि
त्यहाँ मिठाई पसलमा
कमसेकम 1 घन्टा त चलाउनु पऱ्यो नि।
त्यति राम्रो ठाउँ पनि छैन, तर हाम्रो त लगभग लगभग अलिअलि त भइरहेको छ जे होस् पहिलाभन्दा चाहिँ।
मैले त त्यो स्पोर्ट लुगा सधैँ लाउँथेँ, आज चाहिँ के सबै कालै कालो थियो कि, ए फोटो राम्रो आउँदैन यार, आज त्यो रङ्गी बिरङ्गी लाउँछु भनेर, अनि होस् बरु कटनै लाउँछु भनेर लाएर।
अनि ठिक छ, अनि ठिक छ, के अनि ठिक छ। त्यो भने शीतल पनि हुन्छ कि
होइन यो हुन त क्विक ड्राई हुन्थ्यो नि त।
क्विक ड्राई त हो। अस्ति त हाफ लाएर गएको, हाफले त तपाईँको त डढेर यार।
दौड्छ
अस्ति त मेरो त रातभरि पानी परेर अस्ति जाँदाखेरि पुरै हात त 2 हप्तामा बल्ल रिकभरी भएको, जम्मै डढेर आमा बिजोगै नि।
यो म त लट्केश्वर गएँ गएको छ नि।
तर अस्ति त हाम्रो हार्ड भयो, बेसरी हार्ड भयो।
कहाँको
ऊ हामी के अरे चिन्तेश्वर महादेव कहाँ गएको, अरे घुम्दा गाह्रो भयो, घर आइपुग्दाखेरि त ल कति हाम्रो त
कति किलोमिटर?
लगभग 95।
95 भयो भने
यो पनि 80 90 80 छ, अब कता कता छिर्दाखेरि 85 90 हुने होला।
पुग्छ पुग्छ यो पनि।
बेलुका आउँदा पारा उयो।
सबभन्दा ठिस भएको त लामा 14 र ठिस भएको।
कतिखेर आउने भन्दै थियो मलाई, आजको आस नगर भन्दै थियो मैले।
घरमा
म त बनेपाभन्दा उता गएकै छैन,
जानुभएको छैन?
यति गर्मी त सहनै नसक्ने आम्मा।
बनेपाभन्दा लामो गरेकै छैन, आधै हो नि लामो।
हावा नचले हुनुपर्छ के।
अँ।
ल ऊ 3जना अगाडि, म 4जना, बाँकी पछाडि छन् 8जना। लगभग लगभग सबैको ड्रेसअप उस्तै उस्तै छ, को को चिन्दै चिन्नै गाह्रो हुन्छ अरे। सूर्यविनायक चोक होइन, ठिमी चोक, ठिमी चोक आइपुग्यौँ। 7:38 भयो। साथीहरूलाई कुरेर आउँदा पनि 7:38 यहाँसम्म आइपुग्यो। करिब करिब आधी घन्टा ढिला टुर सुरु भयो। करिब 12जना जम्मा चाहिँ हामी भयौँ। 12 हो कि 13 अझै अहिले खाजा खाने ठाउँमा मात्रै थाहा हुन्छ। थप्या थप्यै थियो साथीहरू, कोही अगाडि कोही पछाडि, म एक्लै भइरहेको छु। 3-4जना अगाडि छ, धेरैजना त पछाडि नै छ। ओह्रालोमा त मलाई कसैले छुनै सक्दैन नि, उकालोमा त म कसैलाई छुनै सक्दिनँ नि। फेरि अगाडि चोक दुई तिनजना मात्रै छौँ हामीसँगै, सबैजना छुटिहाले। यो आइपुग्यौँ हामी सूर्यविनायक चोक। अब यताबाट दाहिने लागेर सूर्यविनायक साइडतिरबाट जान्छौँ। यहाँ पहिला एकचोटि साथीहरू भेट्नु हुनु पऱ्यो फेरि। यहाँ मिट पोइन्ट हो, मिटिङ पोइन्ट हो। पहिला एकचोटि भेट्नु पऱ्यो अनि त्यसपछि मात्रै। ए दुई तिनजना जम्मा भइसके, दुई तिनजना यता छन्।
मर्नु भयो।
साइकल गर्नु पऱ्यो कतिवटा भयो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा 9 10 11, फेरि कसरी भयो 3 4 5 6 7 8 9 10 11 12, 12वटा एक दर्जन भयो। पुग्यो। खाजा खाएर निक्ल्यौँ हामी यहाँबाट। अब अहिले चाहिँ बज्यो 8:30, 8:30 लगभग आधी घन्टा बस्यौँ त्यहाँ। के छ भाइ, खाजा खाएर त एनर्जी त टन्नै आयो होला त तँलाई।
विशाल
अब
मलाई त सुत्नु मन लाग्यो के हो
त्यो मलाई तिर्खा लाग्यो,
मलाई पनि तिर्खा लाग्यो, निन्द्रा पो लाग्यो।
पानी खान्छु पानी खान्छु खान्छु भन्दा भन्दा पनि के के गर्दा गर्दै बिर्स्यो। विनायक मन्दिर आइपुग्यो, चक्लेट किन्न थालेको, सबजनाले छोडेर हिँडिहाले। अब कतापट्टि गयो गयो। जय सूर्य विनायक, हाम्रो रक्षा गरौँ, हाम्रो टुर सफल पारिदिनुहोस्। को थियो एकजना देखिरहेछ नि, पाइलट बाबा आइपुग्नु लाग्यो, कोही पनि छैन। मेरो अगाडि गयो आधी आधी पछाडि छन्, म बिचमा छु, कोही पनि छैन अहिले चाहिँ, सुनसान। घ्याम्पे डाँडा आइपुग्यो, सबैजना यहाँ रहेछ। पाइलट बाबा आश्रम जाने बाटो चाहिँ यहाँ छ।
दमदिएर छोड्दै जस्तो, दमदिएर छोडे जस्तो के ब्याट्रीवाला यत्तिकै के
ब्याट्रीवाला साइकल हो
दाइहरूको ब्याट्रीवाला साइकल हो,
कि पेट्रोल हो?
पेट्रोल त्यत्तिकै हो।
खोइ त के हो त हाम्रो झोका त्यत्तिकै चला हात लाग्छ त फेरि।
महिनाको अन्तिम सही।
हामीले 6 दिनमा हान्ने एकै दिनमा हान्दैन रहेछ। ठ्याक्कै भट्टे डाँडा माथि आइपुग्यो। अब उकालो सक्यो कि? ओह के को सकिन्थ्यो फेरि छौ। चुचे ढुङ्गा नपुगी जाने भयो यताबाट होइन? रानीकोट
राधिकोट।
आयो
रानीकोट
रानीकोट।
खोइ, रानीको कोट माथि चाहिँ कहाँ जान्छ यताबाट?
यो होटलतिर हो,
ए होटेलतिर। उता अरू छिचोलेको होइन यो बाटो?
पनौती।
पनौती पनि जान्छ यताबाट? यताबाट पनि पनौती नै जाने रहेछ। हामी यताबाट पनि पनौती नै जाने होइन र? ए यताबाट सजिलो छ।
यता सजिलो छ।
ए ल जाउँ जाउँ जाउँ। काँक्रो अहिले आउँदा खाउँला।
आयो त हो नि।
जाला है भित्रतिर। ल पिच रोड आयो। ओहो ओ उहाँ तल पुगिसक्यो। उकालो पछि त ओह्रालो ओह्रालो, त्यो पनि पिचै पिच।
ल हाम्रो केटाहरू चाहिँ यहाँ भेट्यो। हामी चाहिँ गोप्रो सेटिङ गर्ने भएको भएर चाहिँ
आयो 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 आयो।
अरे के
यताबाट भ्यू आउने गरे पछाडिको प्रवेशी।
रयाले
यो कस्तो रियाले हो, चुहेको रियाले कि छातीमा लगाउने वाला?
रियाले
फोटो हान्ने एउटा रियाले।
Bye bye.
के चोक रहेछ यो? पार्किङ चोक रहेछ। के चोक हो दिदी यो? के चोक हो यो? हजुर, बारिम बोर्ड, दारिम बोर्ड। ए दारीको बोट, दारीको बोट। ए दारी नआउने यहाँ आउनु पर्दो रहेछ। दारीको बोट। ल धन्यवाद।
न त चाहिँ गाह्रो पर्छ, त्यति केही छैन।
ए
यसमा सटेपछि छट्ट काटिदिने।
ग्यास्ट्रिकको धरी उपचार गरिदिनुपर्छ त्यसले काट्या भए त। ए यस्तै साइकल लिएर आएको थियो र यस्तो भयो अरे माथिबाट तल झर्दा त। अब कुदाउनु मिल्दैन, मिल्छ कि क्या हो? कुदौँ कुदौँ, मिल्छ? ढाडमा पुग्ने हो नि त हिलो। अब रला आयो भनेर दङ्ग पऱ्यो, फेरि उकालो आइहाल्छ। धरती चिरिसक्यो यहाँ। ओ अब अलिकति बाँकी छ होला झर्ना आइपुग्नुलाई, 15-20 मिनट। त्यतिन्जेललाई त अलिक कडै पर्ने भयो बाटो त। उकालो उकालो उकालै उकालो, अलिअलि ओह्रालो फेरि उकालो। ओ झर्नाको एरिया सुरु भयो। यस्तो सानो पुल छ, बोक्न त नलगाएको भए हुन्थ्यो, बोक्नै पर्यो नि अब सबै नै बोकेपछि। एरिया चाहिँ व्यवस्थित रहेछ, पानी चाहिँ खासै ठुलो देखिनँ। माथि झर्ना कत्रो छ खै। चेन्जिङ रुम चाहिँ रहेनछ है यहाँ। ए यो गाह्रो रहेछ त, चेन्जिङ रुम चाहिँ रहेनछ एउटा। खेल्ने कस्तो नखेल्ने भने किन?
खेल्नु आज त, खेल्नु त।
कस्तो नखेल्ने चाहिँ किन भने? खेल्ने हो। उहाँ जुम्बा चलिरहेछ, उहाँ खतरा जुम्बा चलिरहेछ केटाहरूको। यहाँ चाहिँ ट्राउट आफूले खाने, ट्राउट आफै मार्नुपर्छ अरे। अब हामीले त कति खाने हो त्यति मार्न सक्छै सक्दैनौँ। केटाहरूले कति माऱ्यो, यो बाहिर खाँदैन म त। कति माऱ्यो हामीले? खोइ त भाउ, यति अहिले हामीले मारेको कति 1 किलो भयो?
हजुर
2 केजी होला।
रोसी झर्ना
एकचोटि म नि मार्छु नि।
आज हुन्छ यो ट्राउट खाना खाने रे, ट्राउट पनि खाने रे भनेर चाहिँ म दाजुले राजनाले मार्दै
खै म यहाँ फोटो भिडियो एकछिन है दाजु।
मेरो पालो है भिडियो, के अरे माछा मार्ने पसेर पनि निक्ल्यो।
एकचोटि
यहाँ देखिस् पर्यो।
पऱ्यो
ल
ल दाइ
यहाँ मेरो जिग्रीले मार्दैछ है।
जिग्रीले त अब माछा त
जिग्री सिधा कुनामा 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 एकैचोटि अट्याक अट्याक कुनामा।
ए अब पर्यो, अब पर्यो।
त डोर त्यो नलैजा के डोर्याएर सिधै कुनामा लिएर न।
ए
एकैचोटि एकैचोटि झ्याप्पे हो त्यहाँ हान पर्यो। कति केजी रहेछ? 2 केजी भयो? 2 केजी 113 ग्राम। कस्तरी जोखे है जोख्न पनि। ल कति पिस भएछ? 1 2 3 8 पिस भएछ। यो पाक्न कति बेर लाग्छ अब? 20 यति चाँडो पाक्छ? काँचै होला हौ, गनाउला नि फेरि। गनाउँदैन?
कहाँबाट आएको रे हामी?
यो एउटै रिसोर्ट छ खोइ, कसरी रिसोर्ट भयो यहाँ जङ्गलको बिचमा।
ए समात तेल मारौँ, त्यसको पोडीवाला थियो खै मार्नु
ब्रेकमाल
ब्रेकमा हाल।
मेरो पनि हालौँ है
ए एकछिन ए दाजु,
एकछिन है यता।
ड्युटी सिद्धियो।
सिधो आउने ड्युटी सक्यो, जाने ड्युटी बाँकी छ। ए अझै उता अझ कति ठाउँमा जाने बाँकी छ नि। यहाँको यहाँ आउने पो सक्यो त। अब पनौती बाँकी छ, अनि के अरे उताको नाला बाँकी छ। यता पुल निस्किने बाटो जाऊँ है। Slip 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 slip. ठिक छ ठिक छ, केही भएन। उता पऱ्यो क्या त्यसमा
भन्नु दाइ, त्यो ढुङ्गा अलिकति अगाडि भइदियो है तपाईँलाई क्या रिस्क हुन्थ्यो।
ढुङ्गा फुट्थ्यो।
ढुङ्गा फुट्थ्यो आज।
ल यहाँ माथि माथिबाट कुदाउने, ल कुदाउने भन्छ त, कसले बोकोस्, नबोकी पनि हुँदो रहेछ। कहाँ जाने यताबाट? भालेश्वर महादेव। माथि त कसको घर जस्तो रहेछ फेरि। ए पहिला आइसकेको रहेछ म। के किन यो देखे देखे जस्तो लाग्छ ठाउँ भनेको, यताबाट आएको रहेछ।
जाने हो र यताबाट?
पनौती निक्लिन्छ यहाँबाट, पनौती।
हजुर माथिबाट?
अँ
यताबाट त बनाउँदै जाने हो हामी।
जय शम्भू।
रेडियो
ठाउँ अनुसारको गीत त बजाइदिइहाल्छ, डिजेसँग लिएर हिँडेपछि यस्तो हुन्छ क्या।
ल पनौती जात्रा नचलाउन मिल्ने। टिङटङ।
तिनवटा।
ओहो ल हेर जात्रा त आम्मामामा। ल बस आयो अब झन्, अब बस पनि आयो। ए ब्रेक छैन, ए ब्रेक छैन, ए ब्रेक छैन, ए ब्रेक छैन, ए साइकलमा ब्रेक छैन है, बाटो छोड्नु। ए ब्रेक छैन है। के भयो,
हेलो अङ्कल, कहाँ तपाईँ?
के भयो?
सिधा जाम छ अरे।
अँ यहाँबाट यो बाटो छ त, यहाँबाट जाउँ न गल्लीबाट। ए गल्लीबाट कहीँ न कहीँ पुगिहाल्छ होला नि।
हेर्नु न त्यहाँ स्विमिङ हेर्नु न।
आमा रोसीको पानी त यहाँ आउँदा यत्रो ठुलो भइसकेको रहेछ। पनौती चोक कस्तो व्यस्त छ यहाँ। ओहो अलिकति उताबाट फर्केर आएको, फेरि यताबाट निक्लिनु खोजेको, यता नि यस्तै छ। के भयो राइडर्स?
औ
कुरेको कुरेको
हेलो, bottle is empty now.
सकियो फेरि
फेरि सक्यो, त्यही भएर नरोक्नु भने रोक्यो केटाहरूले पानी खाँदो।
सबै मरुभूमि, सब मरुभूमि भएको छ नि। बालुवामा पानी हालेपछि के हुन्छ?
शरीरमा जति गए पनि गएको गएछ।
एकचोटि टोइलेट गएको छैन, कहाँ जान्छ?
4 लिटर पानी पसिसक्यो जिउमा।
कति लिटर भइसक्यो भइसक्यो बिहानदेखि त। के बन्दैछ यो डिभाइडर बनेपा चोकमा? हामी बनेपा चोक आइपुग्यौँ होइन। के बन्दै रहेछ यहाँ? अब हामी सिधै जाँदैनौँ, अब नाला साइड जाने हो। यहाँबाट नाला साइडको बाटो राम्रो छ अरे, सिधै बाटो धुलो धुलो छ होइन। त नाला साइडपट्टिबाट चाहिँ राम्रो राम्रो छ, त्यतैबाट जाने भन्ने कुरा छ। अब हाम्रो राइडर ग्रुपहरू आउँदैछन्, 15 जना भएको छौँ अहिले। केटाहरूको स्टामिना चाहिँ खतरा छ, थाक्दैन त जति कुदाउँदा नि। अँ यताबाट छिर्यो सबैजना। त्यो गुम्बा देखिएको थियो, छेक्यो, पानी छिराउनु थालेछ। पनौतीको बाटो हिँडेको। को गुम्बाबाट झर्दैछौँ। यहाँनिर चाहिँ हामीलाई पानीले पनि स्वागत गरेछ।
यिनीहरू गर्मी भएर आछन्, यिनीहरूलाई शीतल पारिदिनुपर्छ भनेर पानी परेर रोकिसकेछ। नालाको भित्रभित्र घुम्दैछौँ हामी चाहिँ, भित्रभित्र बाटो। पुरानो बाटो होइन यो, नालाको पुरानो बाटो। भक्तपुर होइन काठमाडौँ जाने सबभन्दा पुरानो बाटो। के बन्दै रहेछ, पुलै बनाउला होला यो। लाउने रे हिँड्ने कि बसेर तिनीहरूलाई कुर्ने हो? जतिजना भए पनि तिनीहरू नि बसे जस्तो छ। छैन ऊ भनेपछि पछाडि तिनजना भनेपछि 15 10 जना त अगाडि भएछ। कस्तो राम्रो खेतै खेत, सबैतिर भर्खर जोतेर धान लगाएको रहेछ। ल इँटाको खेत पनि रहेछ यहाँ त, कति इँटा। भट्टाभट बनाउने, भट्टाभट बेच्ने होला। पुरानो त रक्को रहेछ, पुरानोमा त झारपात पलाइसक्यो। यो ठाउँको नाम चाहिँ ब्रह्मायणी रहेछ। ल हाम्रो ग्रुप यहाँ बसिरहेको रहेछ आएर। ब्रह्मायणी भक्तपुर।
पानी खाएको छैन।
चिया खान अस्पताल बस्या।
ए दाजुहरूलाई चाहिँ हामी पछाडि कुरिरहेको कस्तो कहाँबाट आएको?
ल कमल विनायक म्यासिङ यहाँ पनि निस्क्यो। ल
ए यस्तो मौका त कहाँ छोडिन्छ र?
के भयो अरे, के भयो अरे?
मौका नछोडौँ भनेर नि।
ए जापानिज खोजिरहेको छु पख्न। ग्रुपको एउटा फोटो हानिदिनु सर।
Thank you.
अनि यहाँ पनि
यहाँ पनि
यहाँ पनि ल।
बस्नु, एकजनालाई दिइहाल्नु।
ऊ त्यो क्यामराम्यानलाई दिनु
ओ दाइहरूले खिचिदिनु भएको छ।
ल,
Ready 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 ready.
ल म छिरिहालेँ ल।
दिएर आइज भइहाल्यो। त्यस्तो क्यामेरा लिएकै मान्छेलाई दिने हो नि त। ल तपाईँको साइकल त फेरि यहाँ छ नि त।
खै त मेरो साइकल
ल अब तपाईँ यहाँ उभिनु उभिनु,
उभिनु उभिँदा भइहाल्यो ल।
आया। ल
कतातिर भनौँ न अब कहाँ
गजाङ गुजुङ।
गजाङ माजाङ हान्नु
हेभी कहाँ हो?
जहाँ पनि हेर्नु।
दामी दामी।
अब घर लाग्ने त।
ल जा मोबाइल लिएर आइज, जा मोबाइल लिएर आइज, जा मोबाइल लिएर आइज।
अब यार कसम।
तेरो किडनी बेचेर किनेको, जा मोबाइल लिएर।
अब चाहिँ हामी यताबाट जाने, यताबाट जानु नि त हामी।
यताबाट जाने हामी, अब यताबाट जानेहरू भाइ, यताबाट जाने को को?
हामी यताबाट
यताबाट जाने भाइ, यताबाट जाने भाइ, यताबाट जाने भाइ।
वाट्सएप एचडी है, अर्को ल्याइरहेको WhatsApp HD.
Okay छ त।
हजुर हामी कताबाट जाने?
हजुर कताबाट जाने?
यता जाने होला, यता जाने होला।
यताबाट जाने?
हामी कता कता जाने?
ए हो, त्यसो भए हामी यताबाट जाने होला हामी त।
म यताबाट जाउँ म त उतै स्वयम्भू जाने हो।
अँ कपन निलो पुल।
ए
अँ हामी उतै जाने हो सँगै।
यताबाट जाने?
हामीलाई चाहिँ यताबाट सजिलो हुन्छ, यताबाट
अँ
ल बाई है बाई।
पेट खोला हुँदै।
ल बाई।
यताबाट जाने हो?
7:30 बजे सुरु गरेको राइड बेलुका पनि 7:30मै सक्यो। हामीले दिनभरि लगाए पनि राइड चाहिँ 6 घन्टा गरेछौँ। 6 घन्टामा 82 किलोमिटर गरेछौँ होइन। ल यहाँसम्म के राम्रो लागेको छ भने लाइक सब्सक्राइब गरेर मात्र जानु होला। अर्को टुरमा फेरि भेटौँला। Bye bye.